दार्जिलिङ महकुमा समितिद्वारा आयोजित आजको यस सभाका सभाध्यक्ष तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष श्रीमान अनित थापाज्यू, केन्द्रीय उप गरेर आउनुभएका प्रतिनिधिवर्ग, हाम्रा पञ्चायत समिति, ग्राम पञ्चायतका पदाधिकारीगण अनि समस्त उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैलाई म न्यानो अभिवादन सहित स्वागत गर्न चाहन्छु। र विशेष यो सभा तपाईँहरू यसरी आइदिनु भयो किनकि हामीले तपाईँहरूलाई बोलाइ पठाएका हौँ। अनि किन बोलाइ पठायौँ भन्ने एउटा प्रश्न तपाईँहरूको मनमा एउटा निश्चय पनि छ। अनि तपाईँहरूलाई याद पनि भइसक्यो कि अब 2026मा 2026को मे महिनाको 7 तारिक वर्तमान पश्चिम बङ्गाल राज्य सरकारको मियाद पुरा हुन्छ। अनि त्यसपछि चाहिँ अर्को टर्मको एउटा नयाँ सरकार फेरि आउँछ। त्यो तपाईँहरूलाई याद भएको कुरो हो। र जब जब यसरी चुनावको प्रक्रिया सुरु हुन्छ तब तब राजनैतिक पार्टीहरू सलबलाउन थाल्छ। तर हामी केवल चुनाव आउँदा मात्रै सलबलाउने पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा होइन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा राजनैतिक पार्टी हो। अनि यो राजनैतिक पार्टीले जुन प्रकारले सङ्गठन चलाउँछ, यो सङ्गठनको विस्तार जुन प्रकारले गरेको छ, यो हाम्रो एउटा पार्टीको एउटा संविधानभित्र रहेर हामीले एकदमै गणतान्त्रिक पद्धतिमा हामीले हाम्रो विभिन्न तहमा हाम्रो यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समितिहरू गठित भएको छ। जुन समितिबाट आज तपाईँहरू यसरी आफ्नो उपस्थिति दिनु आउनुभएको छ। हाम्रो केन्द्रीय समितिदेखि लिएर महकुमा समिति, महकुमा समितिदेखि तल गएर प्रत्येक 45वटै जिटिएको जुन चाहिँ समष्टि छ, समष्टिदेखि मुनि गएर विभिन्न 313वटा एक्जिस्टिङमा पहिलाकोमा भन्नु हो भने 313वटा जुन चाहिँ बुथ छ, त्यो 313वटा बुथमै पनि हाम्रो समितिहरू गठन भएको यो पार्टी हो। भनौँ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पहाडको एउटा सशक्त पोलिटिकल पार्टी हो। यो मैले मुखले भनेकोले होइन, तपाईँको मुखले भनेकोले पनि होइन, तर सरकारी रेकर्डमा चाहिँ पहाडको सबैभन्दा सशक्त र शक्तिशाली पार्टी, गणतान्त्रिक पद्धतिमा जनताले चुनेर पठाएको, जनताले म्यान्डेट दिएको पार्टी चाहिँ कुन चाहिँ हो भन्नु हो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हो। र हामी गर्व गर्नुपर्छ कि आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा सशक्त पार्टीको एउटा नेतृत्वको अधीनमा हामी बसेर दार्जिलिङ पहाडलाई हामीले एउटा गोरेटोमा अघि बढाएर लाँदैछौँ। हामीले हाम्रो लक्ष्य के छ त्यो लक्ष्यपट्टि हामी जाँदैछौँ। हामी यसरी जाँदाखेरि हामी सबै एक भएर, हामी एउटा परिवार जस्तो भएर हामी यो सङ्गठनलाई हामी चलाउँछौँ। अनि हाम्रो सङ्गठन कुनै एउटा डिक्टेटरसिपमा चल्ने यो सङ्गठन होइन। हामी डेमोक्रेसीमा हामी विश्वास गर्छौँ अनि डेमोक्रेटिक प्रोसेसमा नै हाम्रो इलेक्सनहरू हुन्छ। पार्टीको जति पनि समितिहरू गठित भएको छ र यो एउटा डेमोक्रेटिकल्ली चल्ने एउटा यो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा पहाडको सशक्त पार्टी हो। अनि आज पब्लिकले म्यान्डेट दिएर, जनताले म्यान्डेट दिएर हामी ग्राम पञ्चायतमा पनि हामी 99% हामी छौँ। जिटिएमा पनि भनौँ नै भने हामी 90% छौँ। पञ्चायत समितिमा पनि 99% छौँ। र त्यो चाहिँ जनताले दिएको म्यान्डेटलाई लिएर हामी पहाडमा बसेको छौँ।
हामीले पहाडलाई अघि बढाउँदैछौँ। र धेरैले भन्छ अब हाम्रो नेतृत्व श्रीमान अनित थापाज्यूलाई तपाईँहरूले सोसियल मिडियाको जमाना छ, देख्नु हुँदैछ, केवल उहाँलाई प्रशंसा गर्दैन कसैले पनि, धेरै कसैले पनि होइन। अब जसले चाहिँ हामीलाई जहिले पनि राम्रै काम गरे पनि उसलाई हाम्रो खोट देखाएर नराम्रो भन्ने बानी गरेको चाहिँ उनीहरूले नाना थरीको लान्छनाहरू लगाएर केवल गाली गर्ने एउटा राजनीति गर्दैछ। उनीहरूले अघि आएर यहाँको पहाडलाई बनाउने कुरा गरेको छैन, तर बनाउने मान्छेलाई गाली गर्ने उनीहरूको राजनीति छ। त्यो प्रकारले यहाँ पहाडको राजनीति चलिरहेको छ। र हामी जब जब पनि चुनाव आउँछ तब तब हामी अलिकति सचेत भारतको एउटा नागरिक भएर हामीले सोच्नुपर्छ। आज हामीले तपाईँहरूलाई यो कतिपय कुराहरू भन्नुको निम्ति नै तपाईँहरूलाई आज बोलाएका हौँ। र तपाईँहरूलाई विदित भएकै कुरो 2026मा मैले अघि नै भनिहालेँ कि अब के अरे फेरि विधानसभाको चुनाव हुन गइरहेको छ। यो विधानसभाको चुनाव जब हुन्छ, योभन्दा अघि पनि भयो, हेर्नुहोस् भयो, तर चुनावमा हामी जब पोलिटिकल पार्टीले पार्टिसिपेट गर्छौँ, पार्टिसिपेट गर्दाखेरि हामी चुनावमा जाँदाखेरि हामी के को निम्ति जान्छौँ भन्दाखेरि हामी त्यहाँ पब्लिकको म्यान्डेट लिएर चाहिँ जित्नका निम्ति जान्छौँ। हामीलाई पब्लिकले भोट दियोस् र हामीले चाहिँ हामी भोट पाएपछि हामी कुनै एउटा व्यवस्थामा सत्ता चलाउँछौँ, अनि सत्ता चलाएर सत्ताद्वारा हामी पहाडलाई अघि बढाउँछौँ। पहाडको यो जुन चाहिँ धेरैवटा समस्याहरू छ, त्यो समस्याहरूलाई समाधान गर्दै जानुपर्छ भन्नुको खातिर हामी इलेक्सनमा जान्छौँ, हामी कन्टेस्ट गर्छौँ। र तर अब एकैचोटि हामी टुर्नामेन्टमा पनि कुनै टुर्नामेन्टमा जाँदाखेरि फुटबलरले एकैचोटि म्याचको दिन निक्लिँदैन नि, अलिकति अघि उसको प्र्याक्टिस हुनु पर्यो, वार्मअप हुनु, आफ्नो बडीलाई ठिकसँगले राख्नु पर्यो। अब त्यस्तै हो, यो हाम्रो एउटा प्रक्रिया हो। आज हाम्रो जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा बडी, इन्टायर बडी छ, त्यो बडीको विभिन्न भागहरू छ, केन्द्रदेखि लिएर सब डिभिजन, समष्टि, समष्टिदेखि तल शाखा, जसलाई बुथ लेभल कमिटी पनि भन्छौँ, प्रशाखा, त्यो हाम्रो शरीरको अङ्गहरू हो। यो सबै शरीरको अङ्गहरू सक्रिय हुनुपर्छ यति बेला। जबसम्म हामी सक्रिय भएर हाम्रो एक्टिभिटिज गर्दैनौँ तब त्यो अलिकति शिथिल हुन्छ, त्यो अङ्गहरूले काम गर्नु सक्दैन। हाम्रो एक्टिभिटिज हुनुपर्छ। त्यस्तै यो एक्टिभिटिज हो हाम्रो। यो यसरी एक्टिभिटिज गरेर मात्र हामी मैदानमा उत्रिन्छौँ। अझै समय छ हाम्रो दुई महिना। एनी टाइम मार्चमा, सायद एनी टाइम मार्च महिनाको एनी टाइम या अप्रेलको फर्स्ट विक, मलाई लाग्छ मार्चको थर्ड विक या फोर्थ विकमा चाहिँ नोटिफिकेसन अवश्य हुन्छ। जुन प्रकारको फेब्रुअरीमा पनि हुनसक्छ, किनभने 7 तारिकसम्म यिनीहरूको टर्म हो, मे 7 तारिकसम्म, त्यसको 40 दिन अगाडि इलेक्सनको घोषणा भएकै हुनुपर्छ। गर्दाखेरि मेरो क्यालकुलेसन त्यस्तो छ, हुन त फेब्रुअरीमा पनि हुनसक्छ, अगाडि इलेक्सन गराएर फेज वाइज इलेक्सन भयो भने अझै अगाडि ल्याउनु पनि सक्छ, होइन? यो कतिवटा कुरो छ, तर हामीलाई याद भइसक्यो कि इलेक्सन हुन्छै हुन्छ भनेपछि त्यसको प्रक्रियामा जानुको लागि हामी एकदमै एक्टिभिटिज गर्नु थाल्नुपर्छ। अनि मैले भनिहालेँ, हामी जब मैदानमा उत्रिन्छौँ भने जितको निम्ति उत्रिन्छौँ। अनि जित चाहिँ कसरी हुन्छ भन्दाखेरि जबसम्म बुथ लेभलमा हाम्रो कमिटीहरू एक्टिभली खटिँदैन, अलिकति त्यहाँ एक्टिभिटिज हुँदैन, राम्रोसँगले बुथ त्यो पार्टिकुलर त्यो बुथभित्र भएको भोटर्सहरूसित हाम्रो कम्युनिकेसन हुँदैन, उहाँहरूको के कसो छ, मनसाय के छ, पार्टीप्रति उहाँहरूको के छ, हाम्रो जति पार्टीको कार्यकर्ताहरू छ त्यो त हाम्रो भएकै भोटहरू, हामी त्यो भोट पाउँछै पाउँछौँ। तर प्रत्येक बुथमा यस्तो खालको व्यक्तिहरू पनि हुन्छ कि विभिन्न प्रकारको व्यक्तिहरू हुन्छ जसलाई हामी चिन्हित गर्नु पऱ्यो भने हाम्रो एक्टिभ मेम्बरसिप भएको एक ग्रुप हुन्छ, होइन, एउटा पक्ष हुन्छ। त्यहाँदेखि अर्को हामीलाई उहाँहरू झन्डा लिएर हामी सँगसँगै नहिँड्ने, तर हाम्रो एक्टिभिटिजलाई उहाँहरूले मन।